फिडब्याक लिने, हाम्रो सैद्धान्तिक कुराहरू पनि त्यहाँसम्म पुर्याउने एउटा दोहोरो वातावरण, दोहोरो कुरा गर्ने वातावरण होस्। अनि अन्य पनि हामी कार्यक्रमहरू गर्छौँ, सामाजिक कार्यक्रमहरू गर्छौँ। त्यसमा चाहिँ सकेसम्म चाहिँ अब सिटिजन्सहरू भनौँ न, नागरिक तहका साथीहरू चाहिँ त्यसमा इन्भल्भ हुन सकौँ, हामी उहाँहरूमा रिच आउट गर्न सकौँ भनेरै गरेको हामीले।
तपाईँ पार्टीबाट विरक्त र राजीनामा समेत तपाईँले दिनुभयो, किन त्यसो गर्नुभयो?
मैले राजीनामा दिनुपर्ने कुनै उनै छैन, किनभने म त्यस्तो कुनै उसमै छैन कि पार्टीको कुनै पनि विभागमा थिएँ, अहिले छैन।
विभागमा त हुनुहुन्थ्यो, किन दिनुभएको राजीनामा?
त्यो मेरो पर्सनल कुरा हो, म यहाँ अहिले भन्दिनँ।
अब विद्यादेवी भण्डारीज्यूलाई
एमाले उपाध्यक्ष चाहिँ छोड्नुभयो उहाँले, त्यहाँ त्यो सदस्यता त्याग्नु पर्दैन।
सदस्यता यथावत थियो।
मैले तपाईँलाई के भनेको छु, त्याग्नु पर्दैन, अहिले पनि त्याग्नु पर्दैन, अहिले पनि त्याग्नु पर्दैन।
भनेको त्यो बेला मिल्दैन, त्याग्नु
रिन्यू गर्नका निम्ति भनेको त रिन्यू भयो त, त्यस कारणले त त्याग्ने भनेको तीनवटा व्यवस्था छन् हाम्रो।
रिन्यू भएपछि सङ्घर्ष के को त भन्ने कुरो हो क्या।
सुन्नुहोस्, त्यही त गर्नुपर्ने विधान बमोजिमको काम नगरेका कारणले त सङ्घर्ष भयो त, नभए त ठिकै गरेको भए त किन सङ्घर्ष गर्नुपर्छ?
च्यासलले
विधानले गर्नुपर्ने गरेन।
विधानले गरेको चिज, विधानले मानेको चिज, विधानले स्वीकार गरेको
दुःख दिएकै हो,
भन्दा हुन्छ भन्नुभएको छ उहाँले।
दुइटै भन्दा हुन्छ।
Thank you.
छैनौँ। उहाँ जे पनि हुन सक्नुहुन्छ, तर कुनै पनि व्यक्तिलाई नेकपा एमालेमा आउन रोक्न मिल्दैन, निषेध गर्न मिल्दैन, आउनै नदिने गरिकन कुनै पनि निर्णय गर्न मिल्दैन। हामीले व्यक्तित्व बनेको छ, त्यो व्यक्तित्व बन्नका निम्ति मदन भण्डारी फाउन्डेसनको असाधारण त्यो योगदान छ।
त्यही त त्यो थाहा छ नि त उहाँलाई थाहा छ, त्यही भएर समानान्तर गतिविधि सञ्चालन गर्नका लागि हो भन्ने बुझ्नु भएको छ, त्यही भएर प्रहार भइरहेको।
त्यसैले होइन होइन होइन, समानान्तर गतिविधि गर्नु पर्दैन। म पार्टीको स्थायी कमिटीको सदस्य छु, म स्थायी कमिटीमा लड्छु, केन्द्रीय कमिटीमा लड्छु नि। समानान्तर छुट्टै गतिविधि किन चाहियो? समानान्तर गतिविधिले कोही तर्सिरहेको छ, डराइरहेको छ भने कोही डराउनु पर्दैन। हामी विचार अगाडि सार्छौँ। मैले फरक विचार राखेको छु, अहिले पनि पार्टीको मूल मान्यतालाई बोक्नु पऱ्यो भनिरहेको छु, होइन? त्यो मान्यतालाई बोकौँ भनिराखेका छौँ। हामी कसैका विरुद्धमा लक्षित छैनौँ। नेकपा एमालेलाई नेपाली जनताको आड होइन, उहाँका विरुद्धमा हामी लाग्नुपर्ने कारणै छैन।
तर बुझाइ त ओलीका विरुद्धमा भन्ने छ, बुझाइ त ओलीका विरुद्धमा भन्ने।
उहाँलाई यत्रो सङ्घर्ष गरेर मैले त केपी ओलीसँग म 2051 सालदेखि थिएँ, कति वर्ष भयो गणना गर्नुहोस्, एक दिन पनि उहाँका विपक्षमा गइएको छैन, कुनै व्यक्तिका विपक्षमा गएका छैनौँ हामी। हामी जुन जुन बेलामा बेठिक विचारहरू, बेठिक विश्लेषणहरू, पार्टीका लक्ष्य र उद्देश्यहरू जसले बोकेनन्, जो जो त्यसका विरुद्धमा जान्छन् त्यसका विरुद्धमा लड्यौँ, लडेरै आइरहेका छौँ।
नै उहाँका आक्रामक अभिव्यक्तिहरू त सुन्नुभयो होला नि,
उहाँका अभिव्यक्तिहरू सधैँ आक्रामक हुन्छन् र त्यसको काहीँ काहीँ अपव्याख्या पनि हुन्छ। म चाहिँ विश्वासका साथ के भन्छु भने हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली मदन भण्डारी फाउन्डेसनका विपक्षमा जानुहुन्न, जान सक्नुहुन्न, जानेवालाई दरकारै पर्दैन।
उहाँलाई लिएर आउन सक्नु पर्थ्यो। त्यसो भए त तपाईँहरूका अध्यक्ष हुनुहुन्छ उहाँ,
अनि मदन भण्डारी फाउन्डेसनको त उहाँ त आउनु पर्थ्यो, उहाँ त अहिले बिमारी हुनुभएको कारणले आज आउनु भएन कि आजको चाहिँ त्यस्तो हुनसक्छ भन्ने खोजेँ हामीले।
ए बिसन्चो भएर हो।
के निमन्त्रणा थियो र?
तर कर्ण थापाजी, तपाईँलाई राम्रोसँग थाहा छ कि अब पूर्व राष्ट्रपतिको विषयमा पार्टीकाले धेरै व्याख्या नगर्नुहोस्, डिफेन्स नगर्नुहोस्, पार्टीको लाइनमा बोल्नुहोस् भनेर निर्देशन छ तपाईँहरूलाई।
अपानीकै कुरो छ त यहाँ त, अन्तर्पार्टी निर्देशन
होइन, म तपाईँलाई सम्झाउन चाहन्छु, सबैलाई स्मरण गराउन के चाहन्छु भने हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीलाई यस्तै प्रकारका अपानीहरू जारी गरेर कुनै पनि कार्यक्रममा नबोलाउनु, जिल्लामा नजानु, कार्यक्रममा सहभागी नहुनु, केपी ओली घरबाट बाहिर ननिस्कनु, निस्क्यो भनेपछि ठेगान लगाइन्छ भन्ने पनि थुप्रै अपानीहरू थिए। ती अपानी त अहिले पल्टाएर हेर्नु न, म तपाईँलाई देखाउँला। यस्ता प्रकारका जो विचारलाई बन्देज लगाउने, विचारको प्रवाहलाई बन्देज लगाउने प्रकारका अपानी एमालेमा काम लाग्दैनन्।
भनेको
तर हिजो भीम रावलजीलाई त्यही भयो, पार्टीको ट्र्याकभन्दा बाहिर बोल्नुभयो भनेर
होइन, पार्टीको ट्र्याकभन्दा बाहिर हामी बोलेकै छैनौँ नि त। पार्टीको मूल मान्यता जे हो जनताको बहुदलीय जनवाद, त्यसको अपव्याख्या गर्नु हुँदैन।
अनुशासनको कारवाही हुन सक्छ नि कर्ण थापाजी।
अनुशासनको उल्लङ्घन गरे हुन्छ, अनुशासनको उल्लङ्घन गरिएको छैन नि त। पार्टीको विचार राख्दा जबजको मान्यता यो हो, जबजको व्याख्या यो हो, तपाईँहरू पल्टाउनुहोस् किताब भनेर होइन। जबजका सन्दर्भमा त म पनि के अरे विश्वविद्यालयको विद्यार्थीका हैसियतले नै मैले जनताको बहुदलीय जनवादमा थेसिस लेखेको हो, एमएमा पनि, अहिले म पिएचडीको विद्यार्थी हुँ, मेरो विषय त्यही हो। भनेपछि जनताको बहुदलीय जनवाद भनेको नेकपा एमालेको सीमित घेरामा मात्रै राखेर हुँदैन। यो त विश्वविद्यालयका प्रोफेसरहरूले पनि मान्नुपर्छ, अन्तर्राष्ट्रिय जगतले पनि मान्नुपर्छ, होइन?
उसो भए त्रास के हो त? उसो भए त्रास के हो त? यो डर के हो, भय के हो?
त्यस कारणले हामीले जनताको बहुदलीय जनवाद भनेको नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्त जब हामीले भनेका छौँ भने त्यसलाई हामीले पुष्टि गर्नुपर्छ। त्यसका आधारहरू के हुन्? यो जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त भनिरहँदाखेरि हामीले विकास गरेका मान्यताहरू के हुन्, मूल्यहरू के हुन्, स्थापित गरेका हाम्रा प्रणालीहरू के हुन्, हो, ती प्रणालीहरूलाई हामीले अक्षरशः पालना गर्नुपर्छ, पार्टी जीवनमा कार्यान्वयन गर्नुपर्छ भनेका छौँ।
पार्टी अध्यक्ष केपी शर्मा ओलीले तपाईँहरूले यिनै गतिविधि सञ्चालन गरेकै आधारमा अनुशासनको कारवाही गर्नुभयो भने के गर्नुहुन्छ
के गर्नुहुन्छ
यो
तपाईँहरू?
हो त्यो बेला चाहिँ के गर्नुहुन्छ?
अनुशासनको कारवाही गर्ने प्रश्नै आउँदैन। यो अनुशासन उल्लङ्घनको विषय नै होइन, काल्पनिक
गर्नुभयो भने के गर्नुहुन्छ क्या? प्रश्न त
होइन, स्वयं पार्टीबाट
प्रश्न नगरौँ।
तपाईँको दृष्टिबाट आउँदैन,
तपाईँको नाम आइसक्यो पूर्ण थापाजी,
होइन, हाम्रो
तपाईँको नजरियाबाट त्यो प्रश्न आउँदैन, अर्को ठाउँबाट आउँछ नि त।
पार्टीको अध्यक्षलाई, हाम्रो पार्टीको सम्माननीय प्रधानमन्त्री, हाम्रो पार्टीको सम्माननीय अध्यक्षलाई तपाईँहरूले यस्तो प्रकारको जो अपव्याख्या यदि तल्लो दर्जामा गएर उहाँले चाहिँ विचारको बहस गर्दा, राजनीतिक कुरा उठाउँदा, राजनीतिक छलफल चलाउँदा अनि कारवाही गर्नुहुन्छ भन्ने प्रकारको कुरा त्यो कल्पनाभन्दा बाहिरको कुरा हो।
आफ्ना कोण हुन्छन्, आफ्ना हेराइ। डोरमणिले डराउनु पर्दैन भनेर बोल्नुभयो, किन बोल्नुभयो होला त?
होइन, कतिलाई त अब होला नि अलिअलि डर त्रासको पनि छ अहिले। हामीले त्यस कारणले के भनिरहेका छौँ भने, मैले पार्टीको केन्द्रीय कमिटीमा पनि भने, स्थायी कमिटीमा पनि भनेको छु, पार्टी चल्ने भनेको मूल्यले, मान्यताले, लक्ष्यले, उद्देश्यले, ध्येयले चल्छ, होइन, कार्यक्रमले चल्छ, त्यसका निश्चित मान्यताहरू हुन्छ।
त्यही त तपाईँलाई स्थायी कमिटीबाट छिट्टाइयो भने के गर्नुहुन्छ भन्ने हो क्या?
सुन्नु सुन्नु सुन्नु, अनि छोडिदिनु नि त्यो त। अनि त्यसपछि त्यसले होइन, अहिले नेपाली राजनीति हरेक पार्टीभित्र के छ त भन्दाखेरि मूल्य, मान्यता, ध्येय, उद्देश्यले होइन, त्रासले, आशले, डरले, यस ढङ्गले पनि चलिरहेको छ। हो, त्यसले लोकतन्त्रमाथि नै प्रश्न उठ्ने खालको स्थिति बनेको छ। हामीले यो लोकतान्त्रिक व्यवस्था रोजेर लडेर ल्याएको व्यवस्था हो र त्यसलाई हामीले जोगाउनुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। यसमा नेकपा एमालेका कार्यकर्ता नेता मात्रै होइन, यो लोकतन्त्रलाई पार्टी के अरे जनताको जीवनमा रूपान्तरित गर्नका निम्ति हरेक राजनीतिक दलहरूभित्र सही मूल्यका निम्ति, मान्यताका निम्ति लडाइँ र सङ्घर्ष गर्नुपर्छ भन्ने मान्यता राख्छु म।
यहाँबाट राजनीतिक मुभमेन्ट हुँदैन यो बिल्डिङबाट।
राजनीतिक मुभमेन्ट त जनताको बहुदलीय जनवादलाई जब जनताको बिचमा लिएर जानुपर्नेछ अनि राजनीतिक व्यक्ति हो मदन भण्डारी।
त्यही गर्नुकै लागि हो यहाँ।
मदन भण्डारी भने के कवि मात्रै हुनुहुन्छ? उहाँ साहित्यकार पनि हुनुहोला, उपन्यासकार पनि हुनुहोला, उहाँ त बहुआयामी व्यक्ति हुनुहुन्थ्यो, उहाँ त मुख्यतः राजनीतिक व्यक्ति हो नि त।
यो त स्थापनै राजनीतिका लागि भयो।
अनि राजनीतिक मान्यताभन्दा पृथक रहेर यो कार्यालय चल्दैन, राजनीतिक मान्यतामा चल्छ, तर यसका केही सीमाहरू छन् र एमालेको भन्दा अलि दायरा यसको फराकिलो छ। नेकपा एमाले चाहिँ नेकपा एमालेका कार्यकर्ता कमिटीभित्र मात्रै जान्छ, यो मदन भण्डारी फाउन्डेसन भनेको चाहिँ त्यसभन्दा बाहिर पनि जान्छ, यो विश्वविद्यालयमा पनि पुग्छ, यो चाहिँ अब बौद्धिकहरूमा पनि पुग्छ, स्वतन्त्र नागरिकमा पनि पुग्छ, एमालेका विरोधीहरूका बिचमा पनि पुग्ने यसको चाहिँ उद्देश्य राखेर स्थापना गरिएको संस्था भएको हुनाले यसको दायरा व्यापक छ।
जे होस्, तपाईँहरूको समूहले विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिलाई वरिष्ठ उपाध्यक्षभन्दा चाहिँ माथिल्लै दर्जा दियो है।
होइन, हामीले के भनिरहेका छौँ भने पार्टीभित्रको सङ्घर्ष हाम्रो पार्टीको मान्यता अनुरूप नै चलिरहेको छ।
उपाध्यक्ष हुनुहुन्थ्यो।
हामी विधान महाधिवेशनमा छौँ, अब आउँदैछौँ, राष्ट्रिय महाधिवेशनमा पनि आउँदैछ। ती राष्ट्रिय महाधिवेशनका फोरमहरूमा, विधान महाधिवेशनका फोरमहरूमा हामीले हाम्रो कामको समीक्षा गर्छौँ। जब जब अन्तर्गत हाम्रो पार्टी चल्न सक्यो कि सकेन, हाम्रा कमिटी प्रणालीहरू मजबुत छन् कि छैनन्, त्यस बमोजिम भयो कि भएन, जब जसले जुन व्याख्या गरेको छ त्यस अनुरूप पार्टी जीवन चल्यो कि चलेन, यसबारेमा हामी हाम्रो फोरममा गर्छौँ। अब भण्डारी फाउन्डेसनले चाहिँ आफ्ना गतिविधिहरू चाहिँ त्योभन्दा आफ्नो जुन दायरा छ त्यसमा रहेर गर्छ। त्यसैले यहाँ यो पार्टी फुट्ने अनि समानान्तर गतिविधि हुने, एमाले एक रहेन, केपीलाई अब टक्कर गर्ने मान्छेहरू कोही पनि थिएन, विद्या भण्डारीलाई सजाउँदैछन्, यहाँ चाहिँ त्यस्तो गरिँदैछ भनेर हौवा पिटाउने जुन काम भइरहेको छ, यो हौवाका पछाडि नेकपा एमालेलाई बलियो बनाउने र नेकपा एमालेलाई बलियो बनाउनका निम्ति जनताको बहुदलीय जनवादलाई नै ठिक ढङ्गले आत्मसात गर्नुपर्छ।
हो, त्यो हामीले नै बोलेका छौँ है फेरि। अब त्यो गलत हो भने त्यसको दोषको बारे हामी सदस्यताकै लागि सङ्घर्ष गर्नुपर्ने अवस्था आयो भनेर बोल्नुभयो क्या अन्तिममा जाँदा जाँदै उहाँले।
अब यो दुःखद कुरा हो।
च्यासलमै प्रश्न उठाइयो भन्नुभयो।
यो जुन जुन त्यो प्रश्न चाहिँ किन मिलेको छैन च्यासलको प्रश्न भने, विद्या भण्डारी जुन बेलामा राष्ट्रपतिमा जानुभयो, आफ्ना इच्छाले जानुभएको होइन, पार्टीले जिम्मेवारीमा तोकेर उहाँ जानुभयो।
च्यासलले मलाई चाहिँ
र त्यो बेलामा म तपाईँहरूलाई नेपालको सञ्चार माध्यमलाई पनि अलिकति भ्रम छ, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख लगायतका कैयन यस्ता साझा पदहरूमा जाँदाखेरि पार्टीको सदस्यता परित्याग गर्नुपर्छ भन्ने बुझाइ छ। हाम्रो संविधानमा कुनै पनि व्यक्ति त्यहाँ जाँदा पार्टीको सदस्य परित्याग गर्नु पर्दैन र आयोगहरूमा मात्रै, संवैधानिक आयोगहरू छन्, त्यो संवैधानिक आयोगमध्ये पनि चारवटा आयोगका सन्दर्भमा राजनीतिबाट अलग हुनु पनि पर्दैन, राजीनामा पनि गर्नु पर्दैन। र त्यो बेलामा उहाँले जारी गर्नुभएको स्टेटमेन्ट छ 2072 सालको,
त्यो भनेको होइन एमाले उपाध्यक्ष हुँदै राष्ट्रपतिमा जानुभयो र उहाँ
एमाले उपाध्यक्ष चाहिँ छोड्नुभयो उहाँले, त्यहाँ त्यो सदस्यता त्याग्नु पर्दैन।
सदस्यता यथावत थियो।
मैले तपाईँलाई के भनेको छु, त्याग्नु पर्दैन, अहिले पनि त्याग्नु पर्दैन, अहिले पनि त्याग्नु पर्दैन।
त्यो बेला मिल्दैन त्याग्नु।
रिन्यू गर्नका निम्ति भनेको त रिन्यू भयो त त्यस कारणले त त्याग्ने भनेको तीनवटा व्यवस्था छन् हाम्रो।
रिन्यू भएपछि सङ्घर्ष के को त भन्ने कुरो हो क्या।
सुन्नुहोस्, त्यही त गर्न पर्ने विधान बमोजिमको काम नगरेका कारणले त सङ्घर्ष भयो त, नभए त ठिकै गरेको भए त किन सङ्घर्ष गर्नुपर्छ?
च्यासलले दुःख दिएकै
विधानले गर्नुपर्ने गरेन
विधानले गरेको चिज, विधानले मानेको चिज, विधानले स्वीकार गरेको चिज धारा 8 मा जो के अरे सदस्यता त्याग्ने भनेको पार्टीको आस्था त्याग्ने भनेको हो। विद्या भण्डारी आस्था त्यागेर जानुभएको होइन, काममा जानुभएको हो। धारा 9 को व्यवस्था के छ त भन्दाखेरि तीनटा अवस्थामा सदस्यता कायम रहन्छ। एउटा कुनै अर्को कम्युनिस्ट पार्टीबाट आयो, पुरानो कम्युनिस्ट पार्टीको सदस्यता नवीकरण हुन्छ। दोस्रो भनेको मान्छे बिमारी पर्यो या जेलमा पर्यो, त्यो बेला पनि त्यसको सदस्यता कायमै रहन्छ र नवीकरण हुन्छ। र कुनै व्यक्तिलाई विशेष जिम्मेवारी दिएर पठायो भने त्यो जिम्मेवारीबाट फर्केपछि पनि सदस्यता नवीकरण हुन्छ। हो, त्यस विधान बमोजिम
होइन, तपाईँहरू जतिको सक्षम युवाहरू हुँदाहुँदै उहाँलाई नै पार्टी नेतृत्वमा ल्याउनु पर्ने के त्यस्तो
न उहाँलाई ल्याउने नल्याउने भन्ने पछिको विषय हो। मै अध्यक्ष हुन सक्छु भने पहिले त पार्टीमा त आउन दिनु पर्यो नि।
हुनुहोस् न।
पार्टीमा आउन तपाईँहरूले एउटा कुरा बुझिदिनु पर्यो।
भनेको विधानभन्दा माथि पनि केपी शर्मा ओलीज्यू हुनुभयो। विधान
हाम्रो पार्टीको पूर्व उपाध्यक्ष विद्या भण्डारीका बारेमा उहाँ के हुनुहुन्छ भनेर भनिरहेका छैनौँ।
तपाईँको अध्यक्षले पनि युवालाई बोलाइराख्नु भएको छ।
उहाँ जे पनि हुन सक्नुहुन्छ, तर कुनै पनि व्यक्तिलाई नेकपा एमालेमा आउन रोक्न मिल्दैन, निषेध गर्न मिल्दैन, आउनै नदिने गरिकन कुनै पनि निर्णय गर्न मिल्दैन। हामीले भनिरहेको कुरा त्यो हो।
च्यासलले एकैछिन ल, च्यासलले
सम्मानित पदमा गइसकेको मान्छेलाई सम्मानित ढङ्गले नै बाँच्न दिँदा चाहिँ राम्रो होला नि।
अनि राजनीतिमा आउने कुरा चाहिँ अपमानजनक काम हो।
एउटा पार्टी होइन, उहाँ त सबैको हो नि, एउटा एमालेको मात्रै हुने
अनि सबैको हुनुहुन्थ्यो हिजो, अहिले पनि अहिलेको राष्ट्रपति, अहिलेको कस्तो सानो एमालेबाटै माथि जाने त हो नि।
फेरि किन एउटा सानो एउटा एमालेमा केन्द्रित गर्ने,
अहिले राष्ट्रपति हुनुहुन्छ के अरे रामचन्द्र पौडेल, अनि सानो काङ्ग्रेसबाटै हुनुभएको त हो नि।
होइन एउटा पार्टी केन्द्रित किन गर्ने भन्ने प्रश्न।
होइन, पार्टी केन्द्रित हुने कुनै प्रश्नै होइन नि, उहाँ त पार्टीमै हुनुहुन्थ्यो नि। तपाईँहरूले के बुझ्नु पर्यो भने राष्ट्रपति भएको मान्छे कुनै पार्टी बाहिरको हुनुहुन्छ? रामचन्द्र पौडेल पार्टी बाहिर हुनुहुन्छ?
अनि एउटा लाइनमा बताइदिनु कर्णजी,
एउटा प्रश्न छ क्या,
अनि के अरे हाम्रो रामवरण यादव अहिले पार्टी बाहिर हुनुहुन्छ?
भनेपछि ओलीजीलाई थ्रेट भएर, पोलिटिकल थ्रेट भएर हो, प्रश्न भन्नु न, पोलिटिकल थ्रेट भएर केपी शर्मा ओलीजीले चाहिँ छेक्नु भएको हो, प्रश्न भन्नु न, किन घुमाइफिराइरहनु भने?
पार्टीमै हुनुहुन्छ नि, त्यो त पार्टी व्यवस्था हो नि। होइन, यसबारेमा कुनै पनि नियत हुन सक्छन्, कुनै पनि उद्देश्य हुन सक्छन्, कसैको दुर्भावना हुन पनि सक्छ, तर कुनै पनि भावनाले पनि, कुनै कुनियतले या दुर्नियतले पनि कुनै पनि व्यक्तिलाई नेकपा एमालेको राजनीतिमा आउन रोक्न मिल्दैन।
हिजोका दिनदेखि नै छेक्नु भएको हो भन्ने
जनताको बहुदलीय जनवादले त्यो कुरालाई मान्दैन।
च्यासलले अथवा केपी शर्मा ओलीले नाइ च्यासलले अथवा केपी शर्मा ओलीले दुःख दिएकै हो उहाँलाई।
कसैले पनि हिजो केपी ओलीलाई जनताको बहुदलीय जनवादकै नाममा केपी ओलीलाई किनाराकृत गर्ने चिज पनि सफल भएन, त्यो मानिएन, हामीले मानेनौँ। आज पनि विद्या भण्डारी मात्रै होइन, नेकपा एमालेमा आउन चाहने कुनै पनि व्यक्तिलाई कुनै पनि राजनीतिक दलमा छ र म एमालेमा आउँछु, एमालेको विधान स्वीकार गर्छु, नीति मान्छु भन्नेलाई एमाले रोक्न मिल्दैन।
मैले भनेको उहाँले नै जाँदा जाँदै जुन कुरो भन्नुभएको थियो, च्यासल भनेकै केपी शर्मा ओली अहिलेका लागि च्यासल अर्थात् केपी शर्मा ओलीले दुःख दिएकै हो, तनाव दिएकै हो,
होइन, दुःख र सुख भनेको त दुःख सुख आलोचना भन्दा माथि त म छैन भन्नुभयो नि तपाईँले।
रोक्न खोजेकै हो
राजनीतिक पार्टीमा आउने भनेको कुरा के हो भने यहाँ दुःख दिन पनि खोज्छन्, बाटो रोक्न पनि खोज्छन्, प्रगतिका बाधक पनि हुन्छन्, प्रगतिका निम्ति सहयोगी पनि हुन्छन्।
भन्नु त भयो, सँगसँगै सङ्घर्ष गर्नुपर्ने भयो नि भन्नुभयो नि।
राजनीतिक दल भनेको त यस्तै कुरा हो नि। कहिले कहिले कसैलाई सहयोग पनि गरेका हुन्छ, त्यही मान्छे असहयोग पनि बन्छ, त्यसलाई धेरै आश्चर्य मान्नु पर्दैन।
अहिले उहाँको बाधक को हो भन्ने कुरो, अहिले उहाँको बाधक को हो भन्ने प्रश्न हो क्या मूल कुरो।
त्यस कारण त हामीले यसलाई सहज रूपमा स्वीकार गरिरहेका छौँ। अनि कोही पनि उहाँको बाधक छैन। अहिले नेकपा एमालेमा आउनका निम्ति उहाँलाई लगाइएका बाधाहरू काम लाग्दैनन्, ती अनुचित छन्।
त्यही बाधा लाउने चाहिँ को हो भन्न खोजेको हो कि मैले।
ल, होइन, तपाईँहरूले खोज्नुहोस् न त्यो त।
सर, एउटा अन्तिम प्रश्न, जस्तो
तपाईँहरूलाई कारवाहीको डन्डा चल्ने कतिको सम्भावना देख्नुहुन्छ? यहाँ धेरैजनालाई कारवाही।
होइन, एमालेमा मैले कति हजारपल्ट दोहोऱ्याएर भन्छु, राजनीतिक विचार राखेका कारणले, मत भिन्नता राखेका कारणले कसैलाई पनि कारवाहीको डन्डा लगाउन मिल्दैन। यो निरङ्कुश पार्टी होइन, यो लोकतान्त्रिक पार्टी हो।
अनि सुन्नु न, यो तपाईँले भनिरहँदाखेरि अनि एक्कासी विधान चेन्ज गरेर वरिष्ठ उपाध्यक्ष हटाउनु पर्ने के त्यस्तो आइपर्यो त?
त्यो प्रस्ताव मात्रै आएको हो, प्रस्तावमाथि छलफल भइरहेको छ। त्यसमा त अहिले व्यापक रूपमा तलबाट वरिष्ठ उपाध्यक्ष राख्नुपर्छ भनेर व्यापक सुझावहरू आइरहेका छन्।
कर्ण सर, अहिले विद्यादेवी भण्डारीले यो बोल्ने क्रममा थुप्रै गुनासाहरू राख्नुभयो, शिक्षा स्वास्थ्यको विषयमा प्रत्येक पार्टीले काम गर्न सकेन भनिरहँदा बाजुरा बझाङमा आज पनि त्यो समस्या कायमै छन्।
हटेको होइन, त्यो हटेको छैन।
सुदूरपश्चिमको कुरा गर्ने हो भने तपाईँ जहाँबाट बिलोङ गर्नुहुन्छ, त्यो पदमा हुँदासम्म नदेख्ने, त्यो शीतल निवासबाट नदेखिने, बालुवाटारबाट नदेखिने, सिंहदरबारबाट नदेखिने, पदबाट जाने बित्तिकै देखिने, यो कस्तो रोग हो?
होइन, त्यस्तो होइन, उहाँले म ठिकै भन्नुभयो तपाईँले।
नेतृत्वमा
म नेकपा एमाले मात्र होइन, नेपालका सम्पूर्ण राजनीतिक पार्टीहरूका बहसहरू, छलफलहरू जनताको जीवनसँग र जनताको पिरमर्कासँग, राष्ट्रले भोगिरहेका समस्यासँग केन्द्रित हुनुपर्छ। उहाँले भन्नुभएको त्यही हो। त्यतिखेर पनि उहाँले भन्नुभयो होला, अब अहिले चाहिँ अलिकति बढ्ता मान्छेले देखे, अब होइन नदेख्ने होइन, त्यो बेला पनि होइन, त्यतिखेर पनि होइन,
होइन, पदमा हुँदा नदेख्ने पुष्पकमल दाहाल प्रचण्डले अहिले देख्नुहुन्छ, प्रधानमन्त्री हुँदा उहाँले देख्नुहुन्न, केपी शर्मा ओलीज्यूले अहिले देख्नुहुन्न, पदबाट जाँदा देख्नुहुन्छ।
होइन त्यस्तो भइरहेको छँदै छैन पनि म भन्दिनँ। तर कुरा के भइदिएको हुन्छ भन्नुहुन्छ भने भनिएका हुन्छन्, त्यो बेला पनि उठाइएका हुन्छन् विषयवस्तुहरू, त्यसलाई सञ्चार माध्यमहरूले क्यारी गर्ने अथवा त्यसलाई ग्रहण गर्ने कसरी ग्रहण गरिन्छ भन्ने कुरा चाहिँ अलिकति फरक हुन्छ।
हो,
राष्ट्रको जिम्मेवारी लिएका हरेक जिम्मेवार नागरिकहरूले र नेताहरूले चाहिँ पदमा हुँदा पनि पदमा नहुँदा पनि राष्ट्रलाई जनतालाई केन्द्रबिन्दुमा राख्नुपर्छ।
भनेको त्यो एमाले अहिले गर्न सकेका छैन। यी समस्या उठान, दुई ठुला दल सरकार छ,
एमाले मात्रै होइन कि सिँगै सिँगै हाम्रो राजनीतिक प्रणालीले अहिले नेपाली जनताका आम आकाङ्क्षा र भावनाहरूलाई त्यसको प्रतिनिधित्व गर्न सकिरहेको स्थिति छैन। पार्टीका आन्तरिक मामलामा दलहरू फँसेका छन्, त्यसबाट बाहिर निस्कनुपर्छ र हाम्रा बहसहरू चाहिँ देश बनाउनमा केन्द्रित हुनुपर्छ भन्ने चाहिँ उहाँको मूलभूत मान्यता हो भन्ने।
बस।